यो टोलको मान्छेहरू अब आएर फ्याल्छ त्यो टोलमा गएर सम्बन्धित निकायले यदि पहल गरिदिएको भए।
जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 14 मा चाहिँ यस्तो स्थिति रहेछ। यहाँ जताततै कचरै कचरा छ। यहाँ केवल एकजनाले मात्रै नभएर यहाँ चाहिँ विभिन्न मानिसहरूले चाहिँ यसरी चाहिँ कचरा फ्याँकेर यो चाहिँ कचरा फ्याँक्ने ठाउँ नै बनिसकेको छ। जस्तै लाग्दैछ कि यहाँ चाहिँ यो कचरा थुपार्ने ठाउँ भइसकेको छ। ल हेर्नुहोस् त यहाँ। र त्यो मात्रै होइन, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ कस्तो अवस्था छ। ल यहाँ चाहिँ बाइकमा आउने मानिसलाई हेर्नुहोस्, यो कति स्ट्रगल गरेर आइराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तर यस्तो अवस्था रहेको छ। हेर्नुहोस् यहाँ यो बाटोको हेर्नुहोस् त, यसमा चाहिँ एक टेलर नि बालुवा या त माटो लाग्दैन। यहाँ हेर्नुहोस्, यदि पानी पर्यो भने यसमा चाहिँ कति धेरै गाडीहरू चाहिँ स्लिप गर्छ, यहाँ चाहिँ पिछलिन्छ, यो पानी चाहिँ जाम लाग्छ, त्यसपछि यहाँ पनि मान्छे चाहिँ खस्न सक्छ, दुर्घटना हुन सक्छ। र यस्तो छ अवस्था। यहाँ चाहिँ यति धेरै दुर्गन्धी छ कि त्यसको सायद हामी कुरो गरेर चाहिँ साध्य नै हुँदैन। ल यस्तो छ अवस्था चाहिँ। हेर्नुहोस्, यहाँ चाहिँ विभिन्न ठाउँहरूबाट होटलको कचराहरू पनि त्यतिकै फ्याँकेको रहेछ। हेर्नुहोस्, त्यहाँ चाहिँ ठुलो प्लास्टिकमा यो चाहिँ कचरा फ्याँक्ने चाहिँ यो कचरा थुपार्ने ठाउँ बनिसकेको छ। यदि कचरा थुपार्नु नै छ भने हामीले के भनिरहेका हुन्छौँ, हामीलाई स्वस्थ चाहिन्छ, सफा चाहिन्छ, शुद्ध चाहिन्छ, एकदम सफा, एकदम सफा चाहिन्छ। तर हामी नै कचरा गर्ने मान्छे हौँ, नत्र त यति धेरै कचरा त पक्कै पनि हुन्थेन होला। ल यस्तो छ, मेरो पछाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ, यति धेरै कचरै कचरा छ। के भन्न चाहनुहुन्छ यसमा? यदि सम्बन्धित निकायले राम्रो ढङ्गले चाहिँ यता कुनै व्यवस्थापन गरिदियो भने यहाँको जति पनि मानिसहरू यहाँ चाहिँ फ्याँक्ने गर्छन्, उनीहरूले चाहिँ यहाँ चाहिँ नफ्याँकेर त्यो ठाउँमा फ्याँक्छन्। त्यो पनि त्यो भाँडो यति ठुलो राखिदिनु पर्यो कि यहाँको जति पनि मानिसहरू फ्याँक्नुहुन्छ, जसको अब यहाँ चाहिँ फ्याँक्ने नगरेर त्यसमा चाहिँ थुपारेर र नगरपालिकाबाट गाडी आएर त्यो कचरा चाहिँ उठाउनु पर्ने हुन्छ। यो ठ्याक्कै तपाईँले अगाडि जानुभयो भने त्यहाँ चाहिँ एउटा मन्दिर छ, त्यो चाहिँ दुर्गा मन्दिर छ र त्यो दुर्गा मन्दिर जाने बाटोमा चाहिँ यस्तो छ, यो बाटोको छेउमा यसरी चाहिँ कचरा थुपारिएको छ। केना लागि रहल अपने सबके?
खराबे लगै छै कि?
खराबे लगै छै। तऽ ई मतलब एकरा कथी कयल जेतै तऽ ठीक रहतै?
एकरा साफ कर देबै।
तऽ कचरा करऽवला व्यक्ति के?
आब ये हमरा सबके घर नहीं है।
घर नहीं, कचरा करऽवला व्यक्ति के जनते नहीं?
जनते।
तऽ जनता फेकऽ पर तऽ बाध्य है नै कतौ ने कतौ। तऽ एकरा मतलब सफा भेल जाय, कराबे चाही।
हाँ, सफा न हो।
ओके। यतै कचरा थुपार्ने ठाउँमा यहाँ चाहिँ एकजना व्यवसायीकर्ता हुनुहुन्छ, जसले चाहिँ आफ्नो व्यवसाय गरेर राज्यलाई ट्याक्स पनि तिरिराख्नु भएको छ, तर त्यो ट्याक्स तिरिरहेछन् र यहाँ चाहिँ व्यवसाय गरिराख्नु भएको छ। तर व्यवसाय गर्ने क्रममा उहाँ भन्न चाहनुहुन्छ, यो तपाईँकै आफ्नै छेउमा चाहिँ यति धेरै कचराको चाङै चाङ छ यो कचराको, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ त यहाँको जुन मेयर हो, उपमेयर हो, वार्ड अध्यक्ष हो, यिनीहरू नै यस्तो गराउँछ। यो व्यवस्थित राखिदिएको भएन, चोक चोकमा यदि थुपारिदिएको भए त्यो गाडी आउँथ्यो, गाडीले लान्थ्यो, चाहे घर घर मान्छे लान्थ्यो। ऊ व्यवस्थित गरिदिन्छ भने जनता त बेकुफ छ, त्यो फ्याल्न आउँछ।
तर यदि सम्बन्धित निकायले चाहिँ व्यवस्थापन गरेको छैनन् भने त्यसको व्यवस्थापन गराउने जिम्मा आखिर कसको? तपाईँहरूले केही त्यस्तो गर्नुभएको छ, पहल त्यस्तो केही गर्नुभएको छ?
ए, कतिचोटि गरिसकेको छु।
ल, हामीले सुनिरहेका छौँ उहाँले के भनिराख्नु भएको छ भने उहाँले कतिचोटि चाहिँ पहल गर्नुभएको छ, सम्बन्धित निकायलाई चाहिँ खबर दिनुभएको छ। त्यो पनि अब यसको मसँग त केही प्रमाण छैन, उहाँले भनेकै भरमा म भनिरहेको छु। यदि सम्बन्धित निकायलाई भनिरहेको छ भने सम्बन्धित निकायको आँखा आखिर कहाँ छ? यिनीहरूले यदि फ्यालिरहेछन् भने यिनीहरूले बाध्य स्वरूप त फ्यालिरहेछन्, जानी जानी त फ्याँकेका छैनन् पक्कै पनि। त्यसको पनि आखिर बुझ दिनुपर्ने सम्बन्धित निकायहरू।
यो टोलको मान्छेहरू अब आएर फ्याल्छ, त्यो टोलमा गएर सम्बन्धित निकायले यदि पहल गरिदिएको भए यहाँ त फ्याल्ने थिएन।
हजुर। फ्याल्ने थिएन।
अब यहाँ 10 बजे हामी यहाँ पसल खोल्न आउँथ्यौँ, अब बिहानै फ्यालेर भाग्छ, कतिखेर भाग्छ थाहा हुँदैन।
कति राम्रो कुरो भन्नु। थाहा हुँदैन। ट्र्याक्टर आउने या त आए पनि एउटा निर्धारित समय हुनु पर्यो कि यो समयमा आएर हामी कचरा उठाउँछौँ, तपाईँहरू रेडी भएर बस्नु होला भनेर चाहिँ भन्नु पर्यो। एकैछिन, म हस्, धन्यवाद। कथी कहबै जे अपनाइ के साइडमे एते जे कचरा जे थुपार्ने है, ताहिके बारेमे कथी कहबै अपने?
कहिते थाकि गेल छियै, नहि फेकू कचरा है, यहाँ दोकान दौरी है, ये रास्ता में आप ठहरो है, दुर्गा मंदिर है, कोई अभी नहीं है, एहि रास्ता से सब इहो रास्ता यूज करी है।
तऽ यो सम्बन्धित निकाय मतलब ओते चासो कुछ नहि राखि रहल है।
केओ नहि सुने, केओ।
तेना छै। ल, कति विडम्बना छ, तपाईँहरूप्रति यस्तो चाहिँ गम्भीर आरोप लागिरहँदा पनि तपाईँहरू चुप लागेर कसरी बस्न सक्नुहुन्छ? आखिर तपाईँहरू पनि जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूलाई जिताएको जनताहरू यहीँको त सर्वसाधारणहरू छन्। आखिर यिनीहरूको हितमा चाहिँ काम गर्नुहुन्न भने आखिर कसको हितमा तपाईँहरू काम गर्नुहुन्छ? आखिर तपाईँले पैसा पाउनु भनेको पनि तपाईँले के को पैसा पाउनुहुन्छ? हामी जनताले राज्यलाई ट्याक्स तिर्ने गर्छौँ, त्यस पश्चात तपाईँहरूले पनि आफ्नो जीवन जीविका चाहिँ चलाउनुहुन्छ र यसरी तपाईँको चलिरहेको छ। तर तपाईँहरूले पद उखेटेर यसरी चाहिँ बिल्कुलै भएन। यहाँ चाहिँ व्यवसायकर्ता हुनुहुन्छ, उहाँले पनि धन्यवाद।
यहाँ व्यवसायकर्ताहरूले पनि राज्यलाई ट्याक्स तिरिरहेको छ, त्यही ट्याक्सबाट तपाईँहरूले पनि पैसा लिइराख्नु भएको छ, तपाईँहरूले पनि आफ्नो जीवन जीविका चलाइराख्नु भएको छ। कृपया ध्यान दिनुहोला। अझै पनि केही बिग्रेको छैन। यो सफा गर्न भनेको तपाईँलाई धेरै टाइम पनि लाग्दैन। यो तपाईँ सफा गर्न लगाउनुहोस्, बस म यति भन्न चाहन्छु। र कुनै सर्वसाधारणले फ्याँकिरहेछन् भने या त सिसिटिभीको जडान गर्नुहोस्, या त कसरी गर्नुहुन्छ। अहिले नयाँ प्रविधि अनुसार हामीले त धेरै चिज गर्न सक्छौँ, तर त्यो हिसाबले चाहिँ आधुनिक हिसाबले नै चलौँ न त, के भयो, चलौँ न। पैसा छैन भन्ने त छैन, लाखौँ करोडौँ रुपियाँ बजेट विनियोजन हुन्छ सफाइमा चाहिँ सौन्दर्यकरणको लागि, तर त्यो पैसा कहाँ जान्छ, त्यो पैसाले आखिर के भइरहेको छ, सौन्दर्यकरणमा आखिर किन राम्रो भएको छैन, यो प्रभावकारी ढङ्गले किन भएको छैन, त्यो पनि विचार गर्नुपर्ने कि कसो सर? मैले बोलेको कि गलत हो कि?
ठिक हो, ठिक।
बस म यति भन्न चाहन्छु। हस् त, धन्यवाद।